उहाँको चाहिँ आज फ्लाइट छ अनि उहाँलाई चाहिँ आज म बिदाई गर्नुको लागि जाँदैछु इजरायलको लागि। आज उहाँको फ्लाइट आएको छ। एयरपोर्ट त आइपुगेँ, उहाँ तर भित्र पस्नु भएको छ कि छैन थाहा छैन। अब गएर फोन गर्नु पऱ्यो उहाँलाई। अनि हाम्रो दिदीको साथी ग्रुपमा हुँदो रहेछ, उहाँको पनि आजै फ्लाइट हो। यता चाहिँ हाम्रो दिदी उर्मिला दिदी यता हुनुहुन्छ।
तपाईँलाई शुभ यात्रा, म पनि पछि पछि आउँछु।
ल, तपाईँको नाम?
मेरो नाम राजकुमार श्रेष्ठ। आज 4 बजे फ्लाइट छ होइन।
4 बजे मेरो दिदी सँगसँगै फ्लाइट रहेछ तपाईँको। त्यो चिनजान चाहिँ नभएको रहेछ। 20 जना हुन्छ, आज 25 जना ग्रुप रहेछ। हाम्रो चाहिँ यहाँ इजरायलको हाम्रो सर हुन्छ, ग्याली सर हुन्छ, उहाँले आज कता सम्मान गर्नुहुँदैछ उहाँलाई चाहिँ। हेलो, आज चाहिँ मेरो साथी दिदीको, हामी एउटा क्लासमेट हो, उहाँको चाहिँ आज फ्लाइट छ अनि उहाँलाई चाहिँ आज म बिदाई गर्नुको लागि जाँदैछु इजरायलको लागि। आज उहाँको फ्लाइट आएको छ अनि उहाँको चाहिँ इस्यु मेरो विचारमा माघ 22 गते कि कति गते भएको जस्तो लाग्छ मलाई चाहिँ, लेबर कन्ट्र्याक्ट आएको। अनि भिजा चाहिँ उहाँको चाहिँ फागुन ठ्याक्कै 1 गते उहाँको भिजा आएको थियो। अनि भिजा आएर जस आज चाहिँ उहाँको फ्लाइट छ अनि उहाँलाई म बिदाई गर्न जाँदैछु। तर खै 12:30 बजी आइपुग्नु भन्दा अहिले नै 12:30 भइसकेको छ, ढिलो भइसकेको छ। तर अब म सरासर जान्छु, अब सरासर गएर उहाँलाई भेट्छु अनि बिदाई गर्छु। अब ढिलो भइसकेको छ, भेट्छु कि भेट्दैन, उहाँ गइसक्नुहुन्छ। अब म उतै पुगेर एयरपोर्टमै पुगेर देखाउँछु ल, उहाँसँग भेट्छु अनि हल्का बिदाई गर्छु, कुराकानी गर्छु है। अहिले म एयरपोर्ट त आइपुगेँ, उहाँ तर भित्र पस्नु भएको छ कि छैन थाहा छैन। अब गएर फोन गर्नु पऱ्यो उहाँलाई, कता हुनुहुन्छ। मान्छे त धेरै छ, तर अब हेरौँ, अब यत्रो मान्छेमा कहाँ खोज्नु होला मलाई, कता हुनुहुन्छ, अब भित्र पसिसक्नुभयो। उहाँ चाहिँ मेरो साथी दिदी हो, आज उहाँको फ्लाइट हो, उहाँसँग भेट भइसक्यो। अरू टोलीहरू पनि यता हुनुहुन्छ अरे। अहिले जे होस् यहाँ हाम्रो जुन त्यो इजरायलको लागि जुन त्यो क्यापहरू दिन्छ नि, त्यो क्यापहरू बाँड्ने बाँकी छ अरे। अनि हाम्रो उता वैदेशिक रोजगारको सर डिजे सर पनि आउनुहुन्छ अरे। मान्छे आज धेरै छ। अहिले चाहिँ उहाँहरूको फ्लाइटमा चाहिँ हुनुहुन्छ अरे उहाँहरूको ग्रुपमा चाहिँ। तर आज जम्मा जम्मी 70 जना कतिजना उडाउँछु भन्नुभएको छ अरे। तर अब आफ्नो ग्रुप छ उहाँहरूको चाहिँ। हाम्रो दिदी हेलो,
ल, तपाईँलाई शुभ यात्रा, म पनि पछि पछि आउँछु। ल ल, अब फोटो।
अनि हाम्रो दिदीको साथी ग्रुपमा हुँदो रहेछ, उहाँको पनि आजै फ्लाइट हो। यता चाहिँ हाम्रो दिदी उर्मिला दिदी यता हुनुहुन्छ, हामी चाहिँ क्लासमेट हो उहाँहरूको, यता पनि हुनुहुन्छ। ए अहिले चाहिँ एकजना हाम्रो मेरो साथीले पनि उहाँको पनि आजै रहेछ फ्लाइट, मलाई थाहै भएन। उहाँलाई चाहिँ अहिले यहाँ एयरपोर्टमै भेटेको छु, उहाँलाई म तपाईँलाई चिनान गराउँछु ल। ल, तपाईँको नाम?
मेरो नाम राजकुमार श्रेष्ठ। आज 4 बजे फ्लाइट छ होइन।
4 बजे मेरो दिदी सँगसँगै फ्लाइट रहेछ तपाईँको। त्यो चिनजान चाहिँ नभएको रहेछ। अनि तपाईँको भिजा चाहिँ कहिले के अरे फागुन 1 गते नै आएको हो?
ठिक छ। 1 गते, फागुन 1।
1 गते मेरो दिदी सँगसँगै आएको रहेछ। जे होस् खुसी लाग्यो अब उहाँसँग।
अर्को साथीले पनि फोन गरिरहेको छ।
ए ल ल, एकदमै खुसी लागेको छ। जस आज थुप्रो आज उहाँहरूको लटमा चाहिँ उहाँहरूको हाम्रो साथीको लट हुन्छ अरे, धेरैजना हुनुहुन्छ।
टर्मिनल छ नि।
अब उहाँहरूलाई चाहिँ अब बिदाई जस कहाँको थाहा भएन, अब खरासता पनि लिएन। मेरो दिदीको चाहिँ थाहा भयो, उहाँसँग चाहिँ थाहै भएन उहाँ साथीको चाहिँ अब आज फ्लाइट छ भनेर। जस्ट उहाँहरूको पनि पर्नु भएछ। हाम्रो दिदी यता हुनुहुन्छ, उर्मिला दिदी। उर्मिला दिदी कता जानुभयो यत्रो हुलमुलमा के? ठिक छ, ठिक छ।
राजेश दाई पनि आउँदै हुनुहुन्छ होइन।
ए उहाँको पनि आजै फ्लाइट हो? ए जस्ट तिनजना हुँदो रहेछ।
यतै हुनुहुन्छ। ल
जस्ट खुसी लाग्यो हाम्रो साथीहरूको चाहिँ। अहिले हामीले अर्को साथीलाई पनि भेटिसक्यौँ होइन, उहाँको पनि आज फ्लाइट रहेछ। मैले अघि 20 जना भनेको थिएँ, 20 जना आज 25 जनाको ग्रुप चाहिँ रहेछ। अनि 25 जना ग्रुपमा चाहिँ हाम्रो साथीहरू दुईजना चाहिँ भेटिसक्यौँ। भाइहरू दिदीहरू हुनुहुन्छ, उर्मिला दिदी कता जाने हुन्छ यत्रो घुलमुलमा। अझै अब भनेपछि 3 जना 4 जना चाहिँ मैले देखिसकेको छु, अझै 21 जना त बाँकी नै छ। कता हुनुहुन्छ? उहाँहरूको 4 बजीको फ्लाइट होइन तपाईँहरूको? 4 बजीको, 4 बजी भने चाहिँ 1:30सम्म त छिरिसक्नुपर्ने हो, खोइ त छैन। हाम्रो वैदेशिक रोजगारको सरहरू पनि आउनुहुन्छ होला सायद। त्यो सेम हाम्रो कोरियाको र यताको जस्तो क्याब चाहिँ मिल्ने रहेछ होइन?
अरू म हेर्छु ल अरू।
ल ल सर।
ब्याग कहाँ राख्नु भयो?
उहाँहरू चाहिँ आज हाम्रो अघि 20 जना भने 20 जना हुन्छ, आज 25 जना ग्रुप रहेछ। हाम्रो चाहिँ यहाँ इजरायलको हाम्रो सर हुन्छ, ग्याली सर हुन्छ, उहाँले आज कता सम्मान गर्नुहुँदैछ उहाँलाई चाहिँ। अनि उहाँहरूलाई चाहिँ क्यापहरू डिस्ट्रिब्युट गर्नुहुन्छ आज बिदाईको राम्रो यसरी। उहाँ हाम्रो इजरायलको चाहिँ उहाँ हो एम्बेसडर, के अरे यो के अरे मन्त्री भनौँ न, अब उहाँले नै सबै कुरा जिटिजीको उहाँ कोसिस गर्ने उहाँ नै हो। यसरी टोपीहरू यसरी डिस्ट्रिब्युट गर्छ। तपाईँको यहाँ चाहिँ इजरायल र नेपालको लोगो हुन्छ क्यापमा चाहिँ, सबैलाई डिस्ट्रिब्युट गर्नु। हाम्रो ग्वाली सर चाहिँ उहाँ हुनुहुन्छ, डिस्ट्रिब्युट गर्नु सबैलाई सामान।
दिदी, के हो त्यो? अहिले चाहिँ मेरो उर्मिला दिदीलाई मैले बिदाई गरेर आइसकेँ। अब चाहिँ घर फर्किनु लागेको। अब आज तर यो भिडियोहरू चाहिँ अलिकति क्लियर छैन होला, किनभने त्यो मान्छेहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ आवाजहरू एकदमै क्लियर छैन होला। अनि त्यही भएर चाहिँ तर अब बिदाई कसरी हुँदो रहेछ र कसरी गराउँदो रहेछ। अनि आज त हाम्रो वैदेशिक रोजगारको सरहरू पनि आउनुभएको थियो होइन, हाम्रो डिजे सर अनि ग्वाली सर आउनुभएको थियो। उहाँ चाहिँ वैदेशिक रोजगारकै हो, उहाँ इजरायल शाखाको। अनि जस्ट क्लियर नभए पनि हेरिदिनु होला कसरी बिदाई गर्दो रहेछ भनेर। हस्, thank you.